जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह सबैलाई।
के गर्नुभएको
ल हामी त नयाँ न्यु इयरको लागि प्रभु घर चाहिँ यहाँ बसेर पेन्टिङ गरिरहेको छ है।
हजुर?
यहाँनिर हाम्रो दाजु भक्तहरू चाहिँ यहाँ मेन पेन्टर हाम्रो भाइ सुभाष हुनुहुन्छ, उहाँको सहयोगी।
ए हो, ए हो रहेछ। भाइ मास्क खोलिदिनु त एकछिन, को रहेछ चिनेन।
हजुर, जय मसीह।
जय मसीह। अलिकति मास्क यसो गर्नु त, को रहेछ हेरौँ।
कलर लागिहाल्छ। हजुर,
ए हाम्रो भाइ तिमोथी भाइ, हाम्रो चाहिँ तिमोथी भाइ यहाँ कपर्नहुममा हुनुहुन्छ अहिले।
म चाहिँ डबल नामको मान्छे।
पहिला चाहिँ कसको छोरा
हजुर,
के भन्नुभयो भाइको बाबाको नाम के?
दिलबहादुर।
ए दिलबहादुर
मण्डलीको नाम लौसनिस राई।
लौसालिस्त्राबाट आउनुभएको, अहिले कपर्नहुम कुवेतमा हुनुहुन्छ। अनि सेवा गर्दै न्यु इयरको लागि रेडी गर्नु हुँदै रहेछ। प्रार्थनामा याद गरिदिनुहोस् है। तपाईँहरू पनि न्यु इयरको लागि रेडी हुँदै हुनुहुन्छ होला। अनि हाम्रो भाइलाई पनि प्रभुले आशिष दिएका हुन्। जवान अवस्थामा भएर प्रभुको सेवा गर्नु चाहिँ प्रभुलाई मनपर्ने भएको कारणले गर्दा प्रभुले धेरै आशिष दिएका हुन् ल भाइ तिमोथीलाई। ल जय मसीह। अनि हाम्रो दाजु चाहिँ, हाम्रो चाहिँ मेन पेन्टर पनि
मेन पेन्टर हाम्रो दाजु भक्त दाजु चाहिँ मास्क खोलिदिनुहोस् न।
हेरौँ दाजु तपाईँको अनुहार।
दाजुको मेन पेन्टरको त हेर्नु। म त यहाँ यसो खालि दर्शक जस्तो भनौँ न अब है।
दाइ तपाईँको अनुहार हेरौँ त, मास्कले त देखेन रहेछ।
मास्क त खोल्न मन लागेको थिएन के अरे, अब त्यही पनि खोल्नु। यी चस्मा पो झरेछ तलतिर फेरि।
ए ल, हाम्रो दाजु हुनुहुन्छ भक्त दाजु, हाम्रो स्मरणा मण्डलीबाट आउनुभएको दाजु, तर अहिले चाहिँ कुवेतमा हुनुहुन्छ।
ल
अनि किर्तिपुरबाट।
स्मरणा किर्तिपुर।
अनि हाम्रो कपर्नहुम सेवाघर चाहिँ फेरि पेन्टिङ हुँदैछ। प्रार्थनामा धेरै हाम्रो सेवाघरको लागि, दाजुहरूको लागि प्रार्थनामा याद गरिदिनुहोस् है। परदेशको जग्गामा रहेर पनि है, कुवेतमा रहेर पनि सेवाघरको यस्तो बोझ देख्दा चाहिँ हामीले पनि यसरी सेवा गर्न सकौँ भनेर प्रार्थनामा याद गरिदिनुहोस् है। त्यहाँबाट अब यता पत्मस प्रेयर हाउसबाट जय मसीह दाजु भन्नुहुँदैछ। जय मसीह। यहाँ पत्मस प्रेयर हाउसबाट जय मसीह पठाउनु भएको छ है तपाईँहरूलाई। जय मसीह। ल अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो ब्रदर डोलसिंह थापा, त्रोवास त्रिवेणीबाट आउनुभएको। अनि हाल चाहिँ कुवेत कपर्नहुममा हुनुहुन्छ।
म चाहिँ यहाँ हेल्पर।
यहाँ चाहिँ हेल्पर है, यसलाई हेल्पर भन्छ नि, हेल्पर नि यता र उता दुईजना दाजुभाइहरूलाई सघाउँदै हुनुहुन्छ। दाजुलाई के चाहिन्छ, भाइलाई के चाहिन्छ उहाँले चाहिँ दिनुहुन्छ है, हेल्पर हो।
यहाँको हेल्पर म चाहिँ
हजुर निर्पा बिके जय मसीह भनेर लेख्नुहुन्छ निर्पा भाइले पनि।
है। हाम्रो दाजुभाइहरूको मेहनत प्रभुले आशिष दिउन्, कोरिन्थी 15:9 अनुसार हुन्छ।
हजुर ल ए हो, हाम्रो भाइ बहिनीहरू चाहिँ खाना है, दाजुभाइहरूको लागि खाना रेडी गर्नुहुँदैछ।
हाम्रो भाइहरू उता बहिनी उता छ।
ए ल अब म तपाईँहरूलाई किचनतर्फ जाँदैछु। यहाँ हुनुहुन्छ धर्मीजनको सम्झना भनेर लेखिएको छ। अनि यो फर्स्ट एड हो। अब हाम्रो दाजुभाइहरूलाई चाहिँ अब यसरी काम गर्दा केही अब चोटपटक लाग्न सक्छ भनेर यहाँ फर्स्ट एड छ यो भित्र है। तर त्यस्तो नहोस् है, तर पनि हामीले चाहिँ सुरक्षाको लागि राखेका छौँ है। हाम्रो धर्मीजनहरू, विश्वासीजनहरू हाम्रो है प्रभु पहिला हामीलाई है प्रभुको मार्गमा देखाउनु हुने।
यो के मर्ने रहेछ त है।
अनि अब जय मसीह भाइ बहिनी, जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
हो र ए सेवाघरको खाना आज पेन्टिङ हुन्छ भनेर काम गर्नेहरूलाई बिचराहरूलाई बनाउनु हुँदैछ हामीले यति दुःख गरेर। भाइ
म चाहिँ उहाँ हेड सेफ हुनुहुन्छ, म चाहिँ हेल्पर।
हेल्पर, ए उता पनि छ, हेड पेन्टिङ पनि छ, हेल्पर पनि छ, उता पनि यहाँ पनि रहेछ नि।
म हेल्पर है। जय मसीह।
ए आफ्नो आफ्नो डिपार्टमेन्ट हो। ए भाइको नाम चाहिँ ज्ञानेश्वर राई, हरिया बुधबारेबाट आउनुभएको, तर अहिले चाहिँ कपर्नहुममा हुनुहुन्छ है। अनि ए यहाँनिर सेवाघरको नाम भनिदिनु नि भाइ, उता नेपालबाट
नेपालको अहिले
पहिला। ए
पहिला एल्सदाई प्रार्थना भवन बुधबारे, अहिले चाहिँ बेरसेवा प्रार्थना भवन बाहुननाकी 3 बहुवन।
हजुर, ए ए त्यहाँबाट आउनुभएको। अनि अहिले चाहिँ कपर्नहुममा हुनुहुन्छ नि।
अहिले कपर्नहुम प्रार्थना भवन
हजुर, ए
हाल।
हाल चाहिँ है हुन्छ।
अनि ए यहाँ हेर्नु, प्याज आलु काट्नु हुँदैछ हाम्रो भाइले है।
आलु होइन, अदुवा थियो यो।
ए है, ए सरी, ए अदुवा हो, ए अलिकति। अनि हाम्रो जवान भाइ बहिनीहरूले काम गरेकोमा प्रार्थनामा याद गरिदिनुहोस् भनेर चाहिँ मैले भिडियो गरेको है। अब अन्य नसम्झिदिनु होला, किनभने हामी परदेशमा छौँ, मरुभूमिको ठाउँमा कुवेतमा छौँ। अनि है अब दुःखमा भए तापनि हामीले सेवा गरिराखेका छौँ। हाम्रो भाइ जवान भाइ बहिनीहरूले हेर्नु त ड्युटी।
हरियाली त जताततै पनि छ नि, मरुभूमि कहाँ छ र होइन?
हजुर हरियो अहिले ए यहाँ नि।
होइन नि उता।
अनि प्रार्थनामा याद गरिदिनुहोस् जवान।
हामी राम्रो ठाउँमा छौँ नि।
ए ल, प्रभुले धेरै आशिष दिएका हुन् मेरो भाइलाई है, खुसी लाग्छ।
ए काट्नुपर्छ र?
उयोको लागि, चियाको लागि।
ए
ए अँ, चियामा मिठो हुन्छ नि ठन्डामा है।
हजुर।
हाम्रो बहिनीको नाम चाहिँ अहिले बिउला
बेला जयमसी।
जय मसी, मेरो बहिनी हो, बिउला बहिनी हो। अनि नेपाल
तररा।
तरराबाट आउनुभएका, तररामा चाहिँ हाम्रो एबनेजर छ है सेवाघर।
हजुर।
अनि बहिनीको नाम चाहिँ बिउला, तर यहाँ अहिले चाहिँ कुवेतमा आउनुभएको छ, कपर्नहुममा। अनि जवान नानी छोरीहरू, जवान भाइहरूले यसरी प्रभुको है दुःख गरेर यत्रो यत्रो भाँडामा है खानापिना पकाएर बिचराहरूलाई दिइराख्नु भएको छ। चिया पानी खाना प्रार्थनामा याद गरिदिनुहोस् है। परदेशमै भए तापनि हामी परमेश्वरको घरमा आइकन यसरी काम गर्नु पाउँदा त मलाई त खुसी लागिरहेको छ।
Scramble egg.
हजुर, यो चाहिँ के हो बहिनी?
Scramble egg.
ए स्क्रम्बल एग नि, हाम्रो बहिनी सेफ हो नि त, त्यो भएर बहिनीलाई थाहा हुन्छ। अनि त्यो भएर बहिनीलाई बिचरा
हाम्रो भाषामा भनिदिनु न तपाईँ चाहिँ।
मेरो भाषा भने अन्डा भुटेको, सरी भुटेको।
बुढेको भात, बुढेको अन्डा।
हजुर हजुर, स्क्रम्बल एग हुन्छ। मैले एउटा नयाँ, हजुर नयाँ खाना मैले आज के भने चिन्नु सकेँ, बुझ्नु सकेँ नयाँ खाना।
स्क्राम्बल।
अनि यहाँ बहिनीले चाहिँ अदुवाको एकदम चिया, अहिले कोरोनाको समयमा अदुवाहरू खानु भन्नुहुन्छ, अनि त्यो कारणले गर्दा चिया पनि अदुवाकै बनाउनु भएको छ है। हामी अब दुःख सुख है हाम्रो बहिनीले स्वस्थ राख्नुको लागि तातो तातो बनाएर दिनुहुँदैछ बहिनी भाइले। प्रभुले धेरै आशिष दिएका हुन्। अनि यो सेवा चाहिँ अन्तसम्म गर्नु सकौँ है भनेर चाहिँ प्रार्थनामा याद गरिदिनुहोस्। जवानले गरेको सेवा चाहिँ एकदम प्रभुलाई मनपर्छ अरे। अनि न्यु इयरको लागि हो, हामी चाहिँ खासमा रेडी हुनुको लागि भाइहरू बिहान कुवेतमा अहिले कति बज्यो भाइ? अहिले यहाँनिर कति बज्यो टाइम?
ए 9 बज्यो।
9हरू बज्यो, 9हरू बज्यो होला नि बिचराहरू है। राति ड्युटी गरेर आएर पनि बिहान छिटै उठेर आएर प्रभुको घरलाई यसरी सम्झेर जवानहरू परदेशको जग्गामा सेवा गर्नु भनेको त ठुलो काम हो है। तपाईँहरूको एकदम प्रार्थनाको पनि जरुरी छ, अझै फल्दै फुल्दै है 100 गुणा फल फलाउनुको लागि खुसी लाग्छ है। जय मसी भाइ, जय मसी बहिनी, भाइ जय मसी, भाइ ज्ञानेश्वर जय मसी, धन्यवाद बहिनी, जय मसी,
जय मसीह, जय मसीह।
जय मसीह दिदी।
धन्यवाद, जय मसी। अहिले बहिनीको नाम चाहिँ बिउला है, अघि भनेन नि? ए भने नि, ए ल हुन्छ।
भने।
बहिनीको नाम बिउला, भाइको नाम ज्ञानेश्वर भाइ है। अनि फेरि पनि अब म जाँदैछु, कति पेन्टिङ गरिसक्नुभयो भनेर नि। ए बिचरा हाम्रो भाइ मजाले है। अनि एक सर देखाइदिन्छु है म सबैजना।
जय मसीह, धेरै धेरै धन्यवाद।
ए ल जय मसीह है, प्रार्थना।
प्रार्थना गरिदिनु होला न्यु इयरको सेवाको लागि पनि, वाचको लागि पनि स्वागत छ।
ए ल हुन्छ, जय मसीह, ल जय मसीह भनिदिनु न दाजु।
जय मसीह सबलाई।
हुन्छ हुन्छ दाजु, ल हाम्रो दाजु बिचरा भक्त दाजु है। अनि जय मसीह। यताबाट चाहिँ हाम्रो भाइ तिमोथी, ल जय मसीह, जय मसीह भाइ, जय मसीह।
जय मसीह, जय मसीह।
ल सबैजनालाई प्रार्थना याद गरिदिनुहोस् ल। अनि भेटौँ ल छिटै न्यु इयरमा है। Thank you, Jay Masih.